नमस्कार, शब्द एकाडेमी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। म सधैँ जस्तै तपाईँहरूमा आज फेरि अर्को भिडियो लिएर उपस्थित छु। आज म यसअघिको जुन MBS fourth semester investment management unit 4 अन्तर्गत मैले चाहिँ नि पार्ट फोरको पार्ट फर्स्ट लिएर उपस्थित थिएँ भने त्यही पार्ट फर्स्टको पार्ट फोरको पार्ट सेकेन्डको रूपमा जुन एउटा क्वेसन एबिसिडिइएफजीसम्म रिक्वायर्ड थियो भने अस्ति मैले तपाईँहरूलाई डीसम्म मात्रै गर्न सकेको थिएँ। केही डिस्टर्बेन्सको कारणले गर्दाखेरि पार्ट फोरको सेकेन्ड फर्स्टमा मलाई केही अप्ठ्यारो महसुस भएको थियो। केही चाहिँ अनावश्यक दर्शकहरू आएर उभिँदाखेरि कतिपय कन्फ्युजिङहरू भएका थिए भने आज म पार्ट सेकेन्डको रूपमा फेरि त्यही क्वेसनलाई अगाडि बढाउँदैछु। जहाँबाट मैले छोडेको थिएँ त्यही ठाउँबाट फेरि बढाउँदैछु। बाबु नचल है। ल हेर्नुहोस्, पार्ट फर्स्टमा पार्ट युनिट 4 पार्ट फोरको पार्ट फर्स्ट भनेर मैले जुन भिडियो नाम दिएको छु, आज पार्ट सेकेन्डको रूपमा छ यो। पार्ट फोरमा मैले रिक्वायर्ड डीसम्म गरेको थिएँ। रिक्वायर्ड डीसम्म तपाईँलाई मैले अप्टिमल रिस्की पोर्टफोलियोको वेट कसरी निकालिन्छ भनेर एउटा फर्मुला लगाएको थिएँ। त्यो अप्टिमल रिस्की पोर्टफोलियो भन्दा तपाईँको वेट अफ ए निकाल्ने एउटा फर्मुला छ भने तपाईँको मिनिमम भेरिएन्स पोर्टफोलियो भन्दा वेट अफ ए निकाल्ने अर्को फर्मुला छ। त्यो एकदमै तपाईँहरूले ख्याल गर्नु, नोट गर्नुपर्ने कुरा हो। अप्टिमल रिस्की पोर्टफोलियो भन्दा एउटा फर्मुला छ यो वेट अफ स्टक अथवा वेट अफ ए निकाल्नको लागि भने मिनिमम भेरिएन्स पोर्टफोलियो भन्दा अर्को छ, जुन मिनिमम भेरिएन्स पोर्टफोलियो कहाँनिर हुन्छ ग्राफमा र अप्टिमल रिस्की पोर्टफोलियो कहाँनिर हुन्छ मैले तपाईँलाई बताइसकेको छु यसअघि भिडियोमा। त्यसरी तपाईँले वेट अफ ए निकालिसकेपछि 1 minus weight of A गर्नुहुन्छ भने वेट अफ बी आउँछ। भनेको तपाईँले अप्टिमल रिस्की पोर्टफोलियोमा लगानी गर्न चाहनुहुन्छ भने तपाईँले रिस्की एसेट्समध्ये 45.16% स्टकमा र 54.84% बन्डमा लगानी गर्नुभयो भने त्यस्तो बेलामा तपाईँको रिस्की पोर्टफोलियो अप्टिमल हुन जान्छ भनेर यहाँ देखाइयो। अनि त्यही रिक्वायर्ड डीमै तपाईँलाई एक्सपेक्टेड रिटर्न पोर्टफोलियो अप्टिमल रिस्कीको एक्सपेक्टेड रिटर्न पोर्टफोलियो सोधेको थियो। एक्सपेक्टेड रिटर्न पोर्टफोलियो मैले यसअघि भनिरहेको छु तपाईँलाई, मिनिमम भेरिएन्स पोर्टफोलियो होस् वा अप्टिमल रिस्की पोर्टफोलियो होस्, तपाईँको वेट निकाल्ने मात्रै फरक हो, बाँकी सबै सेम फर्मुला हो। मिनिमम भेरिएन्समा र अप्टिमल रिस्की दुइटैमा तपाईँको यो वेट डब्लुए निकाल्ने तरिका मात्रै फरक हो, बाँकी यो एक्सपेक्टेड रिटर्न पोर्टफोलियो पनि त्यही नै भयो। WA into mean RA plus WB into mean RB गरेर तपाईँले सजिलै निकाल्न सक्नुभयो, जुन 15.646048% भयो। त्यस्तै standard deviation of optimal risky portfolio भन्दा पनि तपाईँले आजसम्म जानिरहेको जुन ब्याचलरदेखि जानिरहेको फर्मुला नै युज हुन्छ, चाहे मिनिमम भेरिएन्स पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन भन्नुहोस् वा अप्टिमल रिस्की पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन भन्नुहोस्, तपाईँले वेट अफ एको स्क्वायर स्ट्यान्डर्ड एको स्क्वायर प्लस वेट अफ बीको स्क्वायर स्ट्यान्डर्ड डेभिएसन बीको square plus 2 into weight of A weight of B covariance AB भनेको तपाईँको बाँकी सबै सेम छ भने तपाईँले खालि वेट मात्रै फरक आउने हो, जहाँ तपाईँको स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो 16.5380 आयो। अब रिक्वायर्ड बी ईमा गएर तपाईँलाई reward to volatility ratio of the optimal CAL भनेको छ। अप्टिमल क्याल अनुसार यो अप्टिमल रिस्की पोर्टफोलियो अन्तर्गत तपाईँको reward to volatility ratio S equal to what भन्यो, हामीलाई थाहा भएकै फर्मुला छ, slope S equal to RP minus RF upon standard deviation P हो। RP minus RF upon standard deviation P. RP भनेको तपाईँले भर्खरै निकाल्नुहोस्, हेर्नुहोस् यहाँ 15.60 माइनस आरएफ भनेको 0.08। अप्टिमल रिस्कीको भनेको छ यो, अप्टिमल रिस्कीको तपाईँले स्लोप निकाल्नु छ, त्यस कारण अप्टिमल रिस्कीकै आरपी प्रयोग गर्नुहुन्छ। अनि आरएफ भनेको तपाईँको जुनसुकैमा एउटै भयो, कन्सटेन्ट रहन्छ। र स्ट्यान्डर्ड डेभिएसन पी भनेको पनि अप्टिमल रिस्कीकै यो 16.5380 युज गर्नुहुन्छ। यसरी तपाईँको स्लोप आउन जान्छ। अप्टिमल रिस्की पोर्टफोलियोको स्लोप भनेको तपाईँको भयो 0.4598, 0.4598। यो तपाईँको रिक्वायर्ड ईको रूपमा रह्यो। त्यस्तै रिक्वायर्ड एफमा के छ हेर्नुहोस् है। रिक्वायर्ड एफमा तपाईँलाई सोधेको छ, रिक्वायर्ड एफ प्रब्लम हो यो तपाईँको खनालको 21को एफमा भनेको छ, खनाल पब्लिकेसन प्रब्लम 21, अस्मिता पब्लिकेसनमा पनि यो क्वेसन हुनसक्छ, ठ्याक्कै कहाँनिर छ मैले हेरेको छैन। You require that portfolio yield expected return 14%। हेर्नुहोस् है, तपाईँको एक्सपेक्टेड रिटर्न 14% छ भनेर तपाईँलाई दिएको छ। Expected return portfolio RC, expected return portfolio mean RC is equal to 14% हो भने so you require that your portfolio expected return 14% and that it be efficient on the best cal.
बेस्ट फिजिबल क्याल र यो इफिसियन्ट पनि हुन्छ। फिजिबल क्याल अनुसार यो इफिसियन्ट पनि हुन्छ भनेको अप्टिमल हुन्छ भन्न खोजिरहेको छ यसले। अप्टिमल रिस्की पोर्टफोलियो अन्तर्गत तपाईँको आरसी, मिन आरसी भनेको 14% हुनुपर्छ अरे, जुन इफिसियन्ट हुनु पनि हुनु छ भनेको छ। एउटा शब्द छ यहाँ हेर्नुहोस् रिक्वायर्ड एफमा, you require that, तपाईँले क्वेसन हेर्नुपर्ने हुन्छ क्वेसनको लागि, you require that your portfolio yield and expected return 14% भनेपछि expected return mean RC equal to 14% यहाँसम्म भयो। एन्ड पछि पढ्नुहोस् बुकमा that it be efficient, efficient भन्ने वर्डलाई तपाईँले अन्डरलाइन गर्नुपर्ने हुन्छ, जुन चाहिँ नि 14% आरसी हुँदा यो पोर्टफोलियो तपाईँको इफिसियन्ट हुनुपर्छ अरे अन the best feasible क्यालमा। Feasible क्याल अनुसार क्यापिटल एलोकेसन लाइन अनुसार तपाईँको यो 14% भनेको इफिसियन्ट हुन्छ भने what is the standard deviation of your portfolio, standard deviation of your portfolio, standard deviation of portfolio, standard deviation C equal to what भन्यो तपाईँलाई एउटा। अनि गएर फेरि अझै रिक्वायर थप्यो तपाईँलाई, what is the proportion investment in T bill fund and each of the two risky assets. Weight of investment proportion भनेको वेट हो, weight of T bill is equal to what एउटा भन्यो, अनि वेट अफ स्टक, हामीले स्टकलाई ए डिनोट गरिरहेको छौँ, WA is equal to what, अनि वेट अफ बोन्ड यसलाई हामीले बी डिनोट गरिरहेको छौँ पार्ट वानदेखि, weight of B is equal to what. हेर्नुहोस् है के सोधेको, चारवटा रिक्वायर्ड भयो एउटा गिभेनबाट, एउटा कन्सटेन्ट मानेर तपाईँलाई चारवटा रिक्वायर्ड सोधेको अवस्था छ। अब हेर्नुहोस् है यहाँ के भनेको छ भने तपाईँले इफिसियन्ट पोर्टफोलियो भनेको छ, यो कन्डिसन भनेको efficient portfolio। Efficient portfolio भनेको त्यस्तो पोर्टफोलियो जहाँ तपाईँले रिस्की पोर्टफोलियोमा पनि लगानी गर्नुहुन्छ र सँगसँगै रिस्क फ्री पोर्टफोलियोमा पनि लगानी गर्नुहुन्छ। यहाँ दुईवटा रिस्की पोर्टफोलियो छ, स्टक र बन्ड गरेर। त्यसपछि तपाईँको अर्को पोर्टफोलियो, अर्को रिस्की एसेट्स भनेको स्टक र बोन्ड छ भने अर्को एसेट्स भनेको टिबिल छ, भनेको मनी मार्केट इन्स्ट्रुमेन्ट छ। यस्तोमा लगानी गर्दा तपाईँको इफिसियन्ट पोर्टफोलियो हुन्छ र जसको आरसी 14% हुन्छ भने तपाईँको portfolio return standard deviation C भनेको के हो भनेर सोधेको छ। अब हामीलाई यो कन्डिसन दिएपछि हामीले यही कन्डिसनबाट तपाईँले स्ट्यान्डर्ड डेभिएसन सी खोजिदियो, किनभने इफिसियन्ट पोर्टफोलियोमा तपाईँलाई एक्सपेक्टेड रिटर्न आरसी तपाईँलाई 14% दिएपछि त्यो बेलामा आरसी 14 हुँदा स्ट्यान्डर्ड डेभिएसन सी कति भन्दा तपाईँले आरसीकै फर्मुलाबाट स्ट्यान्डर्ड डेभिएसन सी खोज्नुपर्ने हुन्छ। अब अप्टिमल रिस्की पोर्टफोलियो जुन यदि इफिसियन्ट पनि छ भने त्यो बेलामा तपाईँको आरसीको फर्मुला हेर्नुहोस्, we know that भनेर लेख्न सक्नुहुन्छ। We know that efficient portfolio, for efficient portfolio RC is equal to RF plus RP minus RF upon standard deviation P into standard deviation C। यो फर्मुला तपाईँले यो लगाउनु पर्ने हुन्छ है। हेर्नुहोस् है, अप्टिमल रिस्क एसेट्स टु एसेट्सको केसमा तपाईँको यो हुन्छ फेरि RC is equal to RF plus optimal risk assets, RF plus Y into RP minus RF हुन्छ, RP minus mean RP minus RF हुन्छ। हेर्नुहोस् है, यो केस हुन्छ टु एसेट्स केसको अप्टिमल रिस्कीको मात्रै भने इफिसियन्ट पोर्टफोलियो भनेको केसमा तपाईँले जहाँ टिबिल पनि रहन्छ भने त्यस्तो बेलामा दुईवटा रिस्की एसेट्स र टिबिल पनि रहँदाखेरि तपाईँले यो फर्मुला लगाउनु पर्ने हुन्छ। अब तपाईँलाई आरसी मिन आरसी तपाईँलाई दिएको छ 14%, हेर्नुहोस् है, 0.14 is equal to RF भनेको 0.08, तपाईँलाई ओरिजिनल गिभनमा 0.08 RF छ, plus RP minus RF पनि स्ट्यान्डर्ड डेभिएसन पी त तपाईँले भर्खर क्यालकुलेसन गरिसक्नुभयो, किनभने हामी अप्टिमल रिस्की पोर्टफोलियो अन्तर्गत छौँ। RP minus RF upon standard deviation P भनेको त तपाईँले यहाँ 15 minus 0.08 divide by 16.5380 लेख्नुहुन्छ, अथवा डाइरेक्ट तपाईँले यो 0.4598 लेख्नु पनि एउटै कुरा हो, इन्टु स्ट्यान्डर्ड डेभिएसन सी। अब यो सल्भ गर्नुहुन्छ भने तपाईँको therefore standard deviation C equal to तपाईँको आउन जान्छ, डाइरेक्ट सल्भ गरिदिनुहोस्। सल्भ गर्दा आउँछ तपाईँको 13.0492, 13.0492। यदि तपाईँको पोर्टफोलियो स्टक बोन्ड र ट्रेजरी बिल अथवा मनी मार्केट इन्स्ट्रुमेन्ट सहितको इफिसियन्ट पोर्टफोलियो हुन्छ भने त्यस्तो बेलामा तपाईँको पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भनेको पोर्टफोलियो रिस्क भनेको तपाईँको 13.0492 भन्ने भयो। अब तपाईँलाई फेरि यहाँ सोधेको छ सँगसँगै हामीले यो रिक्वायर्ड निकालिसक्यौँ। अब तपाईँलाई टिबिलको वेट कति अनि स्टकको वेट कति अनि तपाईँलाई फेरि बोन्डको वेट कति भनेर फेरि तपाईँलाई सोधेको छ। यसलाई पनि हामीले यही अप्टिमल रिस्की पोर्टफोलियो अन्तर्गत नै निकाल्न सक्छौँ। हेर्नुहोस् है, फर Optimal risky portfolio RC is equal to RF plus Y into RP minus RF. Or RC भनेको कन्स्टेन्ट यही 14% नै दिएको छ, 0.14 is equal to 0.08 plus Y into RP minus RF। RP भनेको तपाईँको यही आएको छ 15.6048 minus 0.08 तपाईँको RF हो। यसबाट तपाईँले यो Y को अर्थ तपाईँले बुझ्नुभएको छ। Y भनेको वेट अफ रिस्की एसेट्स हो। हाम्रो केसमा यहाँ चाहिँ नि तपाईँको स्टक र बोन्डलाई हामीले रिस्की एसेट्स मानेका छौँ, जुन ट्रेजरी बिल रिस्की एसेट्स होइन, जस कारण स्टक र बोन्ड तपाईँको रिस्की एसेट्स हो। यो रिस्की एसेट्सको वेट हामीले निकालिसकेपछि हामीले टिबिलको वेट निकाल्न सक्छौँ अनि रिस्की एसेट्सलाई फेरि हामीले यसको प्रपोर्सन अनुसार बाँड्न सक्छौँ। अप्टिमल रिस्की पोर्टफोलियोको वेट त हामीलाई थाहा छ, 45.16 भनेको स्टकमा हो र 54.84 भनेको बन्डमा हो। जब हामीले यो why calculate गर्छौँ, why calculate गर्ने बित्तिकै तपाईँले वाइको यति पर्सेन्ट, मानव why 80% आयो भने 80%को 45% भनेको स्टक एमा हो, 80%को 54.84% भनेको स्टक बीमा हो भने 80% यो आयो भने 1 माइनस 80 भने 20% तपाईँको ट्रेजरी बिल हो भनेर हामीले सजिलै निकाल्न सक्छौँ। अब यसलाई सल्भ गर्नुहुन्छ भने तपाईँको यहाँ अननोन हेर्नुहोस्, अननोन why मात्रै छ। Therefore weight of risky assets Y भनेको स्टक र बन्डको टोटल वेट भनेको why equal to तपाईँको आउन गयो कति भन्दाखेरि 0.7890, 0.7890 भनेको तपाईँको 78.90% तपाईँको अप्टिमल रिस्की पोर्टफोलियोमा हुनुपर्छ, जसले गर्दा तपाईँको expected rate of return mean RC भनेको 14% हुन जान्छ भनेर देखायो। तपाईँ थ्योरिटिकल्ली लेख्नुपर्छ, लेख्न सक्नुहुन्छ। जस्तै यदि अप्टिमल रिस्की पोर्टफोलियोको expected rate of return 14% छ भने त्यस्तो बेलामा तपाईँले 78.90% रिस्की पोर्टफोलियोमा भनेको स्टक र बोन्डमा लगानी गर्नुहुन्छ र 1 माइनस 0.7890 भनेको तपाईँको लगभग 78 भनेपछि कति आउँछ, 21 समथिङ आउला। 21 पोइन्ट समथिङ पर्सेन्ट तपाईँले ट्रेजरी बिलमा लगानी गर्नुहुन्छ भने त्यस्तो बेलामा तपाईँको पोर्टफोलियो रिटर्न भनेको 14% हुन्छ भनेर तपाईँ थ्योरिटिकली लेख्न सक्नुहुन्छ। अब यसपछि तपाईँलाई वेट अफ टिबिल तपाईँले सजिलै निकाल्न सक्नुभयो। Weight of risk free assets अथवा हामीलाई यहाँ टिबिल भनेको छ यसले equal to 1 minus Y equal to 1 minus 0.7890 गर्दा तपाईँको 0.2 कति आउँछ हेर्नुहोस्, टिबिलको वेट 0.2110, 2110 21.10%, 10% तपाईँले टिबिलमा लगानी गर्नुपर्ने हुन्छ। त्यस्तै weight of stock, stock A equal to stock एमा तपाईँले यस हामीले यहाँ स्टकलाई एले डिनोट गरेका छौँ। वेट अफ स्टक WA अथवा WS पनि डिनोट गर्न सक्नुहुन्छ। हामीले सुरुबाटै WA denote गरेका छौँ। यो भनेको कति भन्दा टोटल why proportion भनेको 78.90 भनेको 0.7890 इन्टु हाम्रो स्टकमा रिस्की पोर्टफोलियोमा तपाईँको स्टकको वेट भनेको कति छ, 0.4516 छ, 0.4516 छ। गर्दा तपाईँको 0.7890 इन्टु 0.4516 गर्दा तपाईँको 0.3563, 0.3563 भनेको 35.63% तपाईँले स्टकमा लगानी गर्नुपर्ने हुन्छ। त्यस्तै weight of bond WB equal to 0.7890 into 0. यसको वेट भनेको कति हो, 0.5484 हो, 0.5484 हो। गर्दाखेरि तपाईँको आउन जान्छ 0.4327, 0.4327, 4327। ल यो तपाईँको रिक्वायर्ड एफ थियो। रिक्वायर्ड एफ तपाईँको अरू क्वेसनभन्दा अलिकति डिफ्रेन्ट छ यहाँनिर, किनभने तपाईँलाई क्वेसनले इफिसियन्ट पोर्टफोलियो भनिदिएको छ। इफिसियन्ट पोर्टफोलियो हुँदाखेरि तपाईँले स्ट्यान्डर्ड डेभिएसन सी कति हो भनेर पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन तपाईँले निकाल्नुभयो 13.0492%। तपाईँको पोर्टफोलियो रिस्क इफिसियन्ट हुन्छ भने त्यो बेलामा तपाईँको पोर्टफोलियो रिस्क भनेको तपाईँको त्यो पोर्टफोलियोमा लगानी गर्दा 13.04 हुन्छ भने त्यस्तो बेलामा तपाईँको टोटल रिस्की इन्भेस्टमेन्टमा 78.90% लगानी हुन जान्छ भने रिस्क फ्री एसेट्समा 21.10 हुन्छ। त्यस्तै रिस्की एसेट्सभित्र पनि स्टकमा तपाईँको 35% र बन्डमा 43% तपाईँको इन्भेस्टमेन्ट हुँदाखेरि मात्रै तपाईँको पोर्टफोलियो इफिसियन्ट हुन जान्छ भन्ने कुराले भन्ने कुरा यो रिक्वायर्ड एफबाट हामीले फाइन्डिङ फेला पार्यौँ। त्यसपछि तपाईँको अझै एउटा रिक्वायर्ड यसमा जोडेको छ तपाईँलाई, मैले यहाँनिर मेट्नुपर्ने हुन्छ, यहीँनिर मेटेँ ल। रिक्वायर्ड एफलाई मैले यतातिर गरेँ, रिक्वायर्ड एफ भइसक्यो हाम्रो। Required G, sorry required G। अब रिक्वायर्ड जी हेर्नुहोस् है, रिक्वायर्ड जीले के भन्छ? रिक्वायर्ड जीमा भन्यो if you were to use only two risky fund, हेर्नुहोस् है के भन्यो, इफ क्वेसनको भाषा पढ्नुपर्ने हुन्छ तपाईँले कसरी गर्ने भन्नको लागि। If you were to use only two risky fund, तपाईँले दुईवटा रिस्की फन्ड मात्रै युज गर्नु छ भनेको स्टक र बोन्ड, तपाईँसित दुईवटा रिस्की फन्ड छन्, स्टक र बोन्ड, हामीले जसलाई हामीले ए र बी भनेर डिनोट गरेका छौँ। And still required expected return 14%, तपाईँलाई अझै पनि expected return RC equal to 14% नै चाहिएको छ, तर तपाईँले लगानी गर्ने ए र बीमा हो, ए एन्ड बीमा हेर्नुहोस् है, भनेको स्टक र बोन्डमा मात्रै हो। रिस्की फन्ड भनेको स्टक बोन्ड। यो क्वेसनमा हामीलाई रिस्की फन्ड भनेर स्टक र बोन्ड दिएको छ भने सँगसँगै रिस्क फ्री एसेट्स भनेर तपाईँलाई ट्रेजरी बिल दिएको छ। यो दुईटामा मात्रै लगानी गर्ने हो र तपाईँको अझै पनि एक्सपेक्टेड रिटर्न 14% हो भने what would be the investment proportion of your portfolio भनेको यहाँनिर के भनिदियो, weight of A, weight of stock भनिदिउँ एकचोटि, weight of stock WA हामीले एले डिनोट गरेका छौँ, डब्लुएस गर्न सक्नुहुन्छ, equal to what, weight of bond WB equal to what भनेको छ फेरि। हेर्नुहोस्, यदि तपाईँले स्टक र बोन्डमा मात्रै लगानी गर्ने हो, if investment is on risky assets only, condition यो छ तपाईँको जीमा। यदि तपाईँले स्टक र बोन्डमा मात्रै लगानी गर्ने हो भने तपाईँको investment proportion on risky assets भनेको WA equal to what, WB equal to what भन्यो भने, अनि सँगै जोड्यो फेरि compare its standard deviation to that the optimize portfolio in part F भने फेरि। अब भनेपछि तपाईँले यहाँ स्ट्यान्डर्ड डेभिएसन सी फेरि निकाल्नु पर्यो, किनभने यो स्ट्यान्डर्ड डेभिएसन्सलाई तपाईँले एफको स्ट्यान्डर्ड डेभिएसनसँग कम्पेयर गर्नुहोस् भनेको छ। एफको स्ट्यान्डर्ड डेभिएसन तपाईँले यहाँ निकाल्नु भएको छ, हेर्नुहोस्, एफको स्ट्यान्डर्ड डेभिएसन 13.0492 आएको छ, जुन इफिसियन्ट पोर्टफोलियो हो। इफिसियन्ट पोर्टफोलियो 13.0492 हो भने होइन तपाईँले स्टक र बोन्डमा मात्रै लगानी गर्नुहुन्छ र तपाईँको रिटर्न 14% नै हुन्छ भने त्यो बेलामा तपाईँको पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ र त्यसलाई चाहिँ यो कन्डिसनसँग तपाईँले कम्पेयर गर्नुहोस् भन्यो। What do you conclude र तपाईँको कन्क्लुजन के हो भनेर सोध्यो। कन्क्लुजन इक्वल टु what भन्यो फेरि के कन्क्लुजन, के फाइन्डिङ पाउनुभयो त्यो पनि लेखिदिनुहोस् भनेर यसले थ्योरिटिकल्ली पनि तपाईँलाई सोधेको अवस्था छ। यसको लागि हामीले सजिलैसँग यो एक्सपेक्टेड रिटर्न पोर्टफोलियो फर्मुलाबाट हामीले निकाल्न सक्छौँ। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो निकाल्यौँ भने हामीले कम्पेयर गर्न सक्छौँ सजिलैसँग। ल हेर्नुहोस्, यसको लागि तपाईँलाई रिटर्न पोर्टफोलियो दिएको छ। Mean RC equal to weight of A into mean RA plus weight of B into mean RB गरेर हामीले सजिलै निकाल्न सक्यौँ। अर हामीलाई सोधेको वेट ए र वेट बी हो। तपाईँको यदि expected return portfolio two risky assets मात्रै, दुईटा रिस्की एसेट्समा मात्रै लगानी गर्नुहोस्, स्टक ए र बी मात्रै छ, यहाँ टिबिल छैन भन्ने तपाईँको कन्डिसन हो भने तपाईँको रिटर्न वेट कति हुन्छ भनेको छ। तपाईँलाई 14% त दिएको छ, mean RC 0.14 equal to weight of एलाई तपाईँले डब्लुए नै लेखिदिनुहोस् इन्टु आरए भनेको तपाईँसित छ, रिटर्न ए भनेको कति हो, 20% हो, 0.20 प्लस वेट अफ बीलाई तपाईँले 1 माइनस डब्लुए लेख्न सक्नुहुन्छ, किनभने दुईटामा मात्रै लगानी गर्ने, एउटा वेट अफ ए हो भने अर्को 1 माइनस वेट अफ ए हो, इन्टु रिटर्न बी भनेको तपाईँको मिन आरबी भनेको 0.12 गर्दाखेरि तपाईँको weight of A equal to तपाईँको आउन जान्छ, वेट अफ ए भनेको तपाईँको कति आयो भन्दाखेरि तपाईँको 0.25, 0.25। Therefore WB भनेको 1 minus WA equal to 0.75 भयो। अब यसको अर्थ के हुन्छ भने होइन तपाईँले रिस्की एसेट्स स्टक र बोन्डमा मात्रै लगानी गर्ने हो र तपाईँको एक्सपेक्टेड रिटर्न 14% हो भने एमा र बीमा भनेको स्टक र बोन्डमा कति कति पर्सेन्ट लगानी गर्नुहुन्छ, प्रोपोर्सन के हो भन्दाखेरि स्टकमा तपाईँले 25% र बोन्डमा 75% लगानी गर्नुहुन्छ भने तपाईँको expected rate of return 14% हुन्छ भन्ने यसले हामीले देखायो। त्यस्तै standard deviation C equal to कति भन्दाखेरि standard deviation C equal to weight of A को स्क्वायर भनेको यो 25 0.25 को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर भनेको तपाईँसँग स्ट्यान्डर्ड डेभिएसन ए यहाँ 30 छ, 30को स्क्वायर ओरिजिनल गिभनमा छ, प्लस वेट अफ बीको स्क्वायर भनेको 0.75को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर भनेको तपाईँसित ओरिजिनल गिभनमा स्ट्यान्डर्ड डेभिएसन छ 15%, यसको square plus 2 into weight of A, weight of B भनेको यहीँ अहिले निकालेको वेट अफ बी एबी हो भने सिओबी एबी भनेको तपाईँले सुरुवातमै रिक्वायर्ड यति नै निकाल्नु भएको छ सिओबी एबी, अथवा तपाईँसित यहाँ कोरिलेसन एबी छ, यसैलाई पनि राख्न सक्नुहुन्छ। कोरिलेसन एबीको सिओबीको ठाउँमा कोरिलेसन एबी राखेर पनि गर्न सक्नुहुन्छ। यसरी गर्दा तपाईँको standard deviation portfolio C equal to आउन जान्छ कति भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो तपाईँको 14.13%, 14.13%। अब हेर्नुहोस् है, यसरी हामीले यदि दुईवटा रिस्की एसेट्समा मात्रै लगानी गर्ने हो भने त्यस्तो बेलामा हाम्रो वेट अफ ए भनेको स्टकमा 25% लगानी गर्ने हो र बन्डमा 75% लगानी गर्ने हो, जसले गर्दा तपाईँको रिटर्न पोर्टफोलियो 14% हुन्छ र return standard deviation on return portfolio भनेको 14.13% हुन्छ भनेर हामीले देखियो। अनि यसलाई एफसँग कम्पेयर गर्नुहोस् र एफको रिजल्टसँग कम्पेयर गर्नुहोस् र तपाईँले के कन्क्लुजन पाउनुभयो पनि भनेको छ। एफमा हामीले के गरेको छौँ भने इफिसियन्ट पोर्टफोलियोमा स्ट्यान्डर्ड डेभिएसन कति थियो? 13.0492 थियो, जुन तपाईँले होइन रिस्कीमा मात्रै लगानी गर्नुहुन्छ भने 14.13 छ। भन्नुको अर्थ तपाईँले यो प्रोपोर्सनमा लगानी गर्नुहुन्छ, अब दुईवटा रिस्की एसेट्समा मात्रै लगानी गर्नुहुन्छ भने तपाईँले रिस्क घटाउन सक्नुहुन्न, किनभने यो इफिसियन्ट पोर्टफोलियो जहाँ दुईवटा रिस्की एसेट्स डब्लुए, डब्लुबी र टिबिलमा पनि लगानी गर्नुहुन्छ भने तपाईँको रिस्क त्यो बेलामा मिनिमम हुन जान्छ 13.04। भनेको तपाईँले यहाँ यसको कम्पेरिटिभली तपाईँ रिस्क रिडक्सन गर्न सक्नुहुन्न भन्ने कुरा यसले कन्क्लुजन देखाएको हो। त्योभन्दा बढी कन्क्लुजन केही पनि यसमा छैन। यसरी मैले आज तपाईँहरूको बिचमा खनाल पब्लिकेसनमा रहेको यो प्रब्लम 21 लाई पार्ट 4को फर्स्ट र पार्ट 4को सेकेन्ड गरी दुईवटा भिडियोमा कम्प्लिट गरेँ। यो एउटा केस एनालाइसिसको रूपमा तपाईँलाई सोध्न सक्ने क्वेसन हो। यति बेर मैले तपाईँलाई मिनिमम भेरिएन्स पोर्टफोलियो के हो र अप्टिमल रिस्की पोर्टफोलियो के हो र इफिसियन्ट पोर्टफोलियो के हो, यो तिनवटा केस तपाईँलाई मैले बताइसकेको छु। त्यस्तै अगाडितिर पार्ट 1 पार्ट 2तिर चाहिँ मैले तपाईँलाई रिस्क एभर्सन इन्भेस्टरका चाहिँ तपाईँको रिस्क एभर्सन कोफिसियन्टका कुराहरूदेखि लिएर युटिलाइजेसन फ्याक्टरहरूमा कसरी न्युमेरिकल्ली हामीले सल्भ गर्न सक्छौँ भन्ने कुरा पनि अगाडि देखाइसकेको छु। अब यसपछि मैले यसै च्याप्टर अन्तर्गत तपाईँलाई अर्को एउटा केस क्वेसन लिएर उपस्थित हुनेछु, तर त्यसको कन्डिसन शर्त भनेको एउटै छ, तपाईँहरूले कृपया कमेन्ट अवश्य गर्नुहोला, मिनिमम 5 वर्डको कमेन्ट अवश्य गर्नुहोला, किनभने 5 वर्डभन्दा कम वर्डको कमेन्टले युट्युबले कमेन्ट गर्दा युट्युबले त्यस्तो भिडियोलाई प्रायोरिटी दिँदैन। अर्थात् तपाईँको कमेन्ट 5 वर्डभन्दा बढीको भयो भने त्यस्तो बेलामा युट्युबले त्यस्तो भिडियोलाई आफ्नो सिरियलमा सर्च गर्दाखेरि अलि माथि देखाउने गर्छ, जसले गर्दा हाम्रो च्यानलको बारेमा थाहा नभएका तपाईँ जस्ता अरू विद्यार्थीहरूले पनि यस्तो भिडियोहरू सर्च गरेर सजिलै खोज्न सक्छन्। जसले शब्द एकाडेमीमा यस्ता भिडियो छ भने थाहा नभएको, तर रिस्क रिटर्न अथवा क्याल एलोकेसन अथवा अन्य अन्य विभिन्न वर्डहरू प्रयोग गरेर सर्च गर्दाखेरि भिडियो पार्टतिर गयो भने सजिलैसँग फेला पार्न सकिन्छ। युट्युबले माथि माथि ल्याउँदै जान्छ, जसको भिडियोमा बढी कमेन्ट छ त्यस्तो भिडियोलाई माथि माथि ल्याउने गर्छ, तर त्यसमा कमेन्ट भनेको कम्तीमा मिनिमम 5 वर्ड हुनुपर्छ भन्ने कुरा हामीले सर्च गरेर फेला पारेका छौँ। त्यसकारण तपाईँहरूलाई मिनिमम 5 वर्डको कमेन्ट गर्नु भन्दै र आगामी दिनमा अरू भिडियोहरू म पस्कने प्रयास गर्नेछु, तर तपाईँहरूले कमेन्ट गर्न पनि र लाइक गर्न पनि नबिर्सनुहोला, आफ्ना साथीहरूका बिचमा सेयर गर्न नबिर्सनुहोला भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।